लो नमस्कार छ जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, UK, Hong Kong, London, America, India, कता कता हुनुहुन्छ, अन्त जम्मा कहाँ कहाँ हुनुहुन्छ, साउदी, मलेसिया, कतार, दुबई, जम्मा कता कता हुनुहुन्छ, जम्मा नेपालीहरूलाई चाहिँ लु मेरो सेवा नमस्कार स्यामुना छ। अन्त म आज बिहानै उठेको कि अनुहार पनि धोएको छैन, अन्त अनुहार नधोई पनि एकचोटि फेसबुक हेर्ने बानी छ कि, अन्त फेसबुक हेर्दा हेर्दा त एकदमै झनक्क रिस उठेर आउने भिडियो सुने कि, अन्त त्यो के खोइ इन्डियाबाट हो त्यो सीमा सुवेदीले भन्ने लगाएको रहेछ कि फेरि हिजोसम्म त भिडियो बनाऊ भन्दाखेरि एकदमै अब माफी मागिसकेछ भनेर भिडियो नबनाएको त आज फेरि अर्कै कुरा पो सुन्छु त। अनि के चाहिँ हुँदैछ कि यो सीमा सुवेदीलाई? अन्त भन्छ यो नेपाल नारीको सम्मान गर्न जान्नुपर्छ भन्छ, अन्त हामीलाई सिकाउनु पर्छ उसले। होइन, हाम्रो बुद्धि छैन, हामी नेपाली हो, हामी जम्मैको इज्जत गर्न जान्दछौँ, उसले भनिराख्नु पर्छ। अन्त ठिकै छ, हामी 24 घन्टा फेसबुक चलाइराख्ने मान्छे, एकछिन राम्रो देश विदेशका नयाँ नयाँ खबरहरू सुन्न पाउँछौँ कि भन्दै हामी फेसबुक खोलिरहन्छौँ। खालि जति बेला फेसबुक खोल्यो त्यही सीमा र दस दुनियाँको कुरा मात्रै पो ल्याएर आउँछ त यो फेसबुकले पनि। अन्त राम्रो चिज त हेर्नै नपाउने भयो। अन्त लु सीमा दार्जिलिङकै हो, उसले गोर्खाल्यान्ड माग गरेको हो भने पनि ठिकै छ। अन्त लु उसै त्यति मात्र भए त हुन्थ्यो, दार्जिलिङको पनि होइन भनेर त हिजो दुई चारजना मान्छे त उफ्रिँदै थियो। त्यो सीमा सुवेदी त दार्जिलिङको मान्छे हुँदै होइन, त्यो कहाँको मान्छे हो? हामी दार्जिलिङका हौँ, हामी खुदै नत्र हामीले चिन्नु पर्ने भन्छ। अन्त खोइ के जाति पो जितेको रे यस्तोमा लाउने हौ, के जाति एसियन के जाति जितेको रे? अनि त्यो जितेर पनि हिट नभएर चाहिँ त आफू हिट बनाउनलाई चाहिँ त्यस्तो नचाहिँदो भिडियो बनाएको छु भन्दै एउटा बहिनीले दार्जिलिङबाट कराएको भिडियो पनि देखियो। अन्त अर्को भाइले पनि भन्दै थियो नेताको मुखबाट सुनेको रे यस्तो भाइरल भएको भिडियो, त्यसको भिडियो। अन्त त्यो दार्जिलिङको पनि होइन रे, अन्त फेरि उप्राइ बस्छ कराइ बस्छ, अन्त बुझ्नै नसकिने यो के के जाति भिडियो कि। हुन त हाम्रो जो पनि उप्रोस् हामीलाई फरक पार्दैन, तर हामी अब नेपाली छरिएर बसेको छौँ चारैतिर। अन्त अब देश विदेशका राम्रा नराम्रो खबर त सुन्नु पर्यो नि हाम्रो फेसबुकबाट। अन्त त्यस्तो त आउँदैन, खालि झगडा गरेको छ, नाजाति के के नचाहिँदो बोलेको छ, आफ्नो आमाको नाम मिसाएर पनि गाली दिएकै छ, बाउलाई मिसाएर पनि गाली दिएको छ। अनि हामीलाई रिस उठ्दैन, हामी नेपाली होइन। के चाहिँ गर्न खोज्यो? हन नानी हो, तिमीहरूले भनेको होला, सोचेको होला सीमा सुवेदी, अनि जम्मैले सोच सुनाइ। अन्त यो सानोतिनो खेल भन्छौ होला कि तिमीहरूको यति सानो कुराले त माथिल्लो तहसम्म पुगेर विश्वयुद्धै गराउला जस्तो छ। अन्त यसले त एक्सन लिन्छ है, यस्तो नराम्रो नराम्रो बोल्दाखेरि त भाइरल अहिले त कि भाइरल एउटा सानो कुरा पनि भाइरल भएर त ठुलो एक्सन लिन्छ है नानी हो। त्यति बेला चाहिँ देखाइजान्छ। हाउ सीमा सुवेदीले के भनेको, हामी नि गोर्खालीको छोरीलाई उसैले चाहिँ नराम्रो नराम्रो बोल्ने, अनि गोर्खालीको छोरो खुकुरी खेलाउनु आउँछ अरे। खुकुरी खेलाउने चिज हो, गुडिया हो खुकुरी? हामीलाई त खुकुरीसँग काटमार गर्न आउँछ, खेलाउनु आउँदैन। खुकुरीले त काटमार गर्ने, हामी पनि पछि हट्नु हो कि नचाहिँदो कुरा गर्दो रहेछ। होइन के एक मिलेर बस्नु सकिँदैन? गोर्खाल्यान्ड किन माग्नु गोर्खाल्यान्ड? होइन, अनि गोर्खाल्यान्ड माग्नु नै छ भने अब गोर्खाल्यान्ड माग्नु नै छ भने त्यो दार्जिलिङलाई चाहिँ नेपालसँग मिसाउँदा के हुन्छ? उता नेपाली टोपी लगाएको छ, दौरा सुरुवाल लगाएको छ, यी हेर्नु गोर्खाली म नेपालबाट हुँ। अन्त 10 दुनियाँ कुनामा बसेर हुन्छ, आउँछौँ भने आउन लु भिर नै नेपालतिर, ठाउँ ठेगाना पनि बताइदिउँला। कुनामा बसेर नेटमा बोलेको छ 10 दुनियाँ नचाहिने। यो सानो कुराले त ठुलो एक्सन लिन्छ, बुझिराख्नु नानी हो। त्यो त्यत्तिकै कराउँदैमा बोल्नलाई पैसा लाग्दैन भनेर 10 दुनियाँ भन्ने होइन। अहिलेका नचाहिँदो भनेको छ, नचाहिँदो भनेको छ। खुकुरी खेलाउन आउँछ, हामीलाई त खुकुरी काटमार गर्न आउँछ, खेलाउनु आउँदैन सीमा। नारीको इज्जत गर्नुपर्छ अरे हामीले, हाम्रो माटो, हाम्रो इज्जत त जम्मा माटो ढुङ्गातिर मिसाइदिँदो रहेछौँ त। अब नेपालीहरू खोइ आमाको इज्जतै गर्न नजान्ने भने जतिको भनेर त म त्यसो भन्नु त हुँदैन नि। औ के के सुन्नुपर्छ। म पनि 24 घन्टा फेसबुक चलाइराख्ने मान्छे, राम्रो कुरा पो देख्छु कि भन्छु, जता यता ठिक छ उता नचाहिँदो कराएको छ, कराएको छ, कोही झोकिएको छ, झोकिएको छ। अब म कसलाई के भन्नु? अन्त मिलेर बस्नु जान्दैन। अब दार्जिलिङहरू आफूलाई नेपाली जस्तो लाग्छ भने आफूले नेपाली भाषा नेपाली कल्चरलाई माया गर्ने मान्छेहरू अन्त त्यो दार्जिलिङलाई चाहिँ नेपाल बनाउने कोसिस गरौँ न।
हामी नेपाली हामी घाँटी छिनिनु पर्छ कि हाम्रो मुटु कलेजोमा बन्दुकको गोली थाप्नु पर्छ कि हामी तयार छौँ नि। त्यो दार्जिलिङ नेपाल बनाउनु लु कोसिस गर्नु त। हामी सबै नेपाली त हामी एकजुट भएर तपाईँहरूले साथ दिएकै छौँ त। अन्त फेरि अन्त भन्ने हामी साथ दिइराखेकै छौँ। गोर्खाल्यान्ड माग्दा पनि त्यो अब गोर्खाल्यान्ड माग्दा पनि अब साथ दिएकै थियो क्यारे नेपालीले। अन्त भन्नुपर्छ नेपालीहरू चाहिँ नराम्रो भारामा नै त्यो के जाति के जाति भन्नुपर्छ, हामीलाई चित्त दुख्दैन। नचाहिँदो गोर्खाल्यान्ड माग्दासम्म हामीले केही नभनेको त गोर्खाल्यान्ड मागेर त आफूहरू दार्जिलिङहरू ठुलो बन्ने अनि हामी चाहिँ सानो बन्ने, हामीलाई चाहिँ सानो बनाउने, यो के चाहिँ हो त? खाटी नेपाली यस्तो कल्चर हेर्नु है, नेपालको कल्चर ड्रेस यस्तो हुन्छ। अन्त यो खुकुरी हेरिहाल्नुभयो, यो सबै नेपालको हो, त्यो उफ्रिनु पर्दैन कि। अन्त गोर्खाली नेपाली नै हो। लु सक्नुहुन्छ भने आफ्नो बहादुरी गोर्खाली हुँ भन्ने लाग्छ भने तपाईँहरू लु दार्जिलिङलाई चाहिँ लु नेपाल बनाऊ भन्दै उफ्रिनुहोस् त दार्जिलिङवासी दिदीबहिनी दाजुभाइहरू। अन्त हामी त नि हौ ज्यान बाजी थापेर पनि साथ दिन्छौँ कि, तर दार्जिलिङलाई चाहिँ गोर्खाल्यान्ड माग्दै आफू चाहिँ ठुलो बनिने अनि नेपाललाई चाहिँ किच्याउने कुरा नगर्नु। आधी तपाईँहरूको पुर्ख्यौली दार्जिलिङवासी भए पनि आधी पुर्ख्यौलीहरू चाहिँ लु यतै नेपालतिर होलान् होइन, यो चाहिँ विचार गर्नु। थुकेको थुकेको थुक्ता चाट्ने काम नगर्नु। फेरि फेरि माफी माग्दै दस दुनियाँ। अनि त्यो सीमा सुवेदीले त भन्छ माफी माग्नु केही चिज होइन, मैले माफी मागेको छुइनँ भन्छ। फेरि दस दुनियाँ फेसबुकमा चाहिँ माफी मागेको छ भन्ने के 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 नचाहिँदो नचाहिँदो लेख्दो रहेछ। अन्त मलाई चित्त बुझेन कि लु एकदमै म कसैले नराम्रो चाहिँ भनेको होइन, खाती कुरा गरे हो। यति सानो कुराले चाहिँ ठुलो एक्सन लिन्छ है, फेरि विश्वयुद्धै गराउँ लाग्नु झै गर्दैछौँ, उफ्रिँदैछौँ कि। नराम्रो कुराको नराम्रै, नराम्रो कामको नराम्रै प्रतिफल आउँछ, त्यति मात्रै भन्न खोजेको। फेसबुक खोल्यो कि के के नचाहिँदो नचाहिँदो लाउँ र त एकछिन हामी फेसबुक राम्रो चलाउँ भनेको नचाहिँदो होइन, के चाहिँ खोजेको रहेछ? हामी नारीहरूको सम्मान गर्न जान्दैनौँ, नचाहिँदो कमेन्ट गरौँ रे। उसैलाई चाहिँ आफ्नै देशको मान्छेले चाहिँ त्यो सीमा सुवेदीले भनेको त त्यो यस्तो चाहिँ त्यो एसियन के जाति यसो जित्दा पनि हिट नभएर चाहिँ उसले चाहिँ आफू हिटमा आउनुको लागि त्यस्तो भिडियो बनाएको थियो भनेर उसकै हो त्यो दार्जिलिङबाटै भनेका छन्। अहिले त फेरि झन् नेपालीहरू सम्मान गर्न जान्दैनन्, नारीको भन्दै ऊ फेरि आफैतिर उफ्रिन्छ। नचाहिँदो आफै न्यु खोज्दो रहेछ आफै, अनि दस दुनियाँको थरी दस थरी कुरा गर्दो रहेछ कि। यस्तो चाहिँ फेसबुकमा त्यो दस दुनियाँ भिट कुनामा बसेर चाहिँ नगरौँ होला। के के बोल्नु छ डाइरेक्टली मान्छे भेट्दै आउनु, म पनि मेरो सम्पर्क नम्बर दिउँला, के के गर्नुपर्ने हो त्यति बेला थाहा हुन्छ। भेटेर सब कुरा थाहा हुन्छ। त्यो नचाहिँदो कुनामा बसेर कराएर हुँदैन कि, त्यो नेटभित्र बसेर अहिले त नेटले जहीँ जहीँ पुऱ्याइदिन्छ भन्दैमा त्यो कुनामा बसेर दुनामा खाएर दस दुनियाँ कराउनु चाहिँ राम्रो हुँदैन। खुकुरी खेलाउनु आउँछ अरे, खुकुरी खेलाउने चिज होइन, काटमार गर्ने चिज। लो नमस्कार छ जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, UK, Hong Kong, London, America, India, कता कता हुनुहुन्छ, अन्त जम्मा कहाँ कहाँ हुनुहुन्छ, साउदी, मलेसिया, कतार, दुबई, जम्मा कता कता हुनुहुन्छ। जम्मा नेपालीहरूलाई चाहिँ लु मेरो सेवा नमस्कार स्यामुना छ। अन्त म आज बिहानै उठेको कि अनुहार पनि धोएको छैन, अन्त अनुहार नधोई पनि एकचोटि फेसबुक हेर्ने बानी छ कि, अन्त फेसबुक हेर्दा हेर्दा त एकदमै झनक्क रिस उठेर आउने भिडियो सुने कि, अन्त त्यो के खोइ इन्डियाबाट हो त्यो सीमा सुवेदीले भन्ने लगाएको रहेछ कि। फेरि हिजोसम्म त भिडियो बनाउँ भन्दाखेरि एकदमै अब माफी मागिसकेछ भनेर भिडियो नबनाएको त आज फेरि अर्कै कुरा पो सुन्छु त। अनि के चाहिँ हुँदैछ कि यो सीमा सुवेदीलाई? अन्त भन्छ यो नेपाल नारीको सम्मान गर्न जान्नुपर्छ भन्छ, अन्त हामीलाई सिकाउनु पर्छ उसले। होइन, हाम्रो बुद्धि छैन, हामी नेपाली हो, हामी जम्मैको इज्जत गर्न जान्दछौँ, उसले भनिराख्नु पर्छ। अन्त ठिकै छ, हामी 24 घन्टा फेसबुक चलाइराख्ने मान्छे, एकछिन राम्रो देश विदेशका नयाँ नयाँ खबरहरू सुन्न पाउँछौँ कि भन्दै हामी फेसबुक खोलिरहन्छौँ। खालि जति बेला फेसबुक खोल्यो त्यही सीमा र दस दुनियाँको कुरा मात्रै पो ल्याएर आउँछ त यो फेसबुकले पनि। अन्त राम्रो चिज त हेर्नै नपाउने भयो। अन्त लु सीमा दार्जिलिङकै हो, उसले गोर्खाल्यान्ड माग गरेको हो भने पनि ठिकै छ। अन्त लु उसै त्यति मात्र भए त हुन्थ्यो, दार्जिलिङको पनि होइन भनेर त हिजो दुई चारजना मान्छे त उफ्रिँदै थियो।
त्यो सिमा सुबेदी त दार्जिलिङको मान्छे हुँदै होइन, त्यो कहाँको मान्छे हो? हामी दार्जिलिङका हौँ, हामी खुदै नत्र हामीले चिन्नु पर्ने भन्छ। अन्त खोइ के जाति पो जितेको रे यस्तोमा लाउने हौ? के जाति एसियन के जाति जितेको रे? अनि त्यो जितेर पनि हिट नभएर चाहिँ त आफू हिट बनाउनलाई चाहिँ त्यस्तो नाचाइ नि त भिडियो।